क वर्गको कपडा भने कस्तोमा जान्छ भन्नुहुन्छ नि, जो चाहिँ सोरुममै गएर लिन चाहनुहुन्छ, अघि राजेश हमालले भने जस्तै आफ्नो केही फाइनेन्सियल कुरालाई पनि सहयोग गर्न खोज्ने। जस्तै तपाईँलाई चाहिँ एउटा अब जाडो आयो, लङ कोट चाहियो एउटा, हामीसँग लङ कोटको टन्नै छ हेर्नुहोस् होइन। अब मैले यो कपडा त्यहीँबाट लगायो, यहाँ बनावटी सुनिन्छ यो भन्दा होइन, यो त्यहीँबाट झिकै मैले लगाएँ होइन। तर के छ भन्नुहुन्छ भने तपाईँलाई लङ कोट चाहियो भने टक्क चाहिँ जाने, कोट निकाल्ने। अब तपाईँ एउटा पत्रकार हो होइन, अब पत्रकारले लाउन हुन्न भन्ने होइन नि त, हामीले तपाईँको लागि पनि बनायो नि त। जसले चाहिँ जस्तै कसैले बक्स किनेर सहयोग गर्न सक्नुहुन्छ, अहिले हामीलाई वासिङ मेसिनहरू चाहिएको छ, सातै प्रदेशमा हामीलाई 50वटा वासिङ मेसिन चाहिएको छ। अब सरकारी बजेट लिनलाई एक वर्ष धान्नुपर्छ होइन, त्यो व्यवस्था छ नि त, प्रावधान पनि मान्नु पऱ्यो, कानुन पनि मान्नु पऱ्यो।
त्यो पनि पाइन्छ कि नै?
अब त्यही पनि पाइन्छ कि नै, त्यो व्यक्तिहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नको लागि अनुरोध गर्छु। सातै प्रदेशको यो सपना मेरो मात्र होइन, यो राज्यको सपना हो, यो तपाईँ हामी सबै जनताको सपना हो। यो गफ मात्र होइन कि कुरा मात्र होइन कि यो काम गरिरहेको र भइरहेको 9 महिनामा पनि धेरै कुरा अगाडि बढिसकेकोले यहाँहरू सबैलाई सहयोगको लागि अपिल गर्दछु। वैदेशिक यात्रामा भ्रमणको क्रममा कुनै देशमा चाहिँ गइरहेको बेलामा यस्तो विकसित राष्ट्रमा पनि कपडा ब्याङ्क होइन, जहाँ चाहिँ पुरानो कपडाहरू पुनः प्रयोग गरिरहेको देखियो कि होइन, त्यो प्रयोग गर्ने प्रावधान पनि अत्यन्तै बेग्लै राम्रो होइन। त्यहाँ चाहिँ के भने गरिब निमुखा भनेर वितरण गरिएको थिएन कि होइन, हामीले नि त्यही नै गर्न खोजिरहेको हो। खालि गरिब भनेर यो भनेर ऊ भनेर होइन वितरण भन्दा पनि एक हिसाबले राष्ट्रलाई के आवश्यक छ त, देशको लागि के आवश्यक छ त, र देशमा कस्तो टाइपको नीति ल्याउँदा हामीले पनि सानो सानो कुरामा परिवर्तन ल्याउन सक्छौँ भन्ने उद्देश्यले मैले चाहिँ दुबईमा एउटा बाटोमा हिँड्दै गर्दा देखेको थिएँ होइन, दुबईमा बाटोमा हिँड्दै गर्दा देखेको थिएँ, जुन कन्सेप्ट आज राष्ट्रव्यापी रूपमा देशमा राज्यकै एउटा चाहिँ अपनत्व हुने गरी, तर अरू राष्ट्रहरूमा राज्यले सञ्चालन गरेको छ होइन, तर यहाँ चाहिँ राज्यसँग म मिलेर मैले गरिरहेको छु कि होइन। त्यसमा चाहिँ तपाईँहरू हुनुहुन्छ होइन, यहाँको चाहिँ सपोर्ट।
जस राज्यको सपोर्ट चाहिँ पाउनु भएको छ
त्यस्तो मेरो एउटा गुनासो के छ भने अब म लगभग सफलताको नजिक नजिक छु होइन, नगरपालिकाले पहिलो कुरो नबुझिदिने क्या, दुःख त्यहाँ के, पुरानो कपडा जम्मा गर्ने हो, हामीले यसलाई वितरण गर्ने हो, निःशुल्क वितरण गर्ने हो भन्दा नि नबुझिदिने क्या, यसमा चाहिँ मेरो गुनासो हो होइन।
भनेको कन्भिन्स गर्न गाह्रो छ।
कन्भिन्स गर्न गाह्रो पहिलो कुरा, र दोस्रो कुरा चाहिँ कन्भिन्स गरिसके पछाडि पनि यो कार्यक्रमलाई अलिकति मूर्त रूप दिनको लागि जस्तै मैले मिडियामा अहिले चाहिँ पछिल्लो समय मिडियाका साथीहरूलाई के सहयोग मागेको छु भने धेरैभन्दा धेरै साथीहरूले मलाई सहयोग पनि गर्नुभएको छ। मिडियामा एक कल एउटा ग्रुपमा एक फोन हाने पनि मलाई साथीहरूले सपोर्ट गर्नुभएको छ। तर पछिल्लो समयमा के भइरहेछ भने कपडा ब्याङ्कको अवधारणा, कपडा ब्याङ्क के हो र यो कसरी सञ्चालित र को मार्फत सञ्चालित भन्नु मान्छेले खोज्न थाले। फेरि हेर्नुहोस् समस्या यहाँ छ। मलाई त नगरपालिकाले एउटा बक्सको यो खर्च, यो जुन चाहिँ ब्याकग्राउन्डमा देख्नु भएको छ, यो बक्सको खर्च नगरपालिकाले दिनुहुन्छ, व्यवस्थापन खर्च नगरपालिकाले दिनुहुन्छ, एउटा बक्सको 2,50,000 नगरपालिकाले दिनुहुन्छ। यो बक्स भरिँदै गर्दा यसमा 5 क्विन्टल कपडा अट्छ, त्यो कपडा धुन मात्र 50,000 प्लस चाहिँ तपाईँको एकचोटि धुन मात्र 50,000 प्लस साबुन मात्र र डिटर्जेन्ट र सेनिटाइजरिङ खर्च हुन्छ। त्यो त मैले चाहिँ अन्यत्र तपाईँहरू मिडियाकर्मीले बोलिदिएर अन्यत्रबाट चाहिँ सङ्कलन गरेर सपोर्ट मागेको छु। विभिन्न सङ्घ संस्थाहरू हामीसँग कोलाबोरेसन गर्दै हुनुहुन्छ होइन। तर नगरपालिका आओस्, जोडियोस् होइन। जस्तै धादिङ जिल्लामा आज धुनीबेसी नगरपालिका भयो, अब सबै आउनु पऱ्यो कि, गाउँपालिका पनि आउनु पऱ्यो कि। वर्षमा 5 क्विन्टल कपडा गाउँपालिकाबाट जम्मा भयो भने नि 500 मान्छेले त कपडा पायो नि त। त्यो कुरा चाहिँ नगरपालिकाहरू, पालिका सरकारले र त्यसभित्र रहेका जनप्रतिनिधिले बुझिदिनु पऱ्यो होइन। जनप्रतिनिधिले केही गरेन, नेताले केही गरेन होइन, ए पत्रकारले केही गरेन, युवाले केही गरेन होइन। देशमा धेरै कुरा भइरहेछ। हामी पञ्चायती व्यवस्थादेखि हामीले पढेका छौँ, हामीले राज्य यो राजकीय व्यवस्थादेखि हामीले हेर्दै आइरहेछौँ होइन। यो खालि नेताले केही गरेन, जनप्रतिनिधिले केही गरेन, उसले केही गरेन होइन कि हामी केही गरौँ न होइन, तपाईँ हामी केही गरौँ न, ल आउनुहोस् भनेर मैले चाहिँ अहिले देशैभरि साथीहरूलाई चाहिँ, युवा साथीहरूलाई विशेष गरेर एकदम अनुरोध गर्दछु होइन।
ओके, अब सुरुवात कसरी गर्नुभएको थियो? सुरुवातको बिन्दु बोलौँ न,
एकदम सुरुवात चाहिँ एउटा बक्सबाट सुरु गरेको।
कहाँबाट?
यो बुटोल उपमहानगरपालिकामा 24 पटक गएँ म त्यो नगरपालिकामा एउटा बक्सको लागि।
किनभने यसको बेस त बनाउनु पर्यो।
भनेको तपाईँको कन्सेप्टलाई अथवा तपाईँमाथि विश्वास गर्नको लागि बुटवलको एकटा नगरपालिकाले सुरुवातमा
विश्वास भन्ने कुरा त म आफै पनि एउटा सामाजिक, पहिलादेखि नै सामाजिक क्षेत्रमा भिजेको मान्छे, कलाकारिता क्षेत्रमा भिजेको मान्छे, पत्रकारिता क्षेत्रमा भिजेको मान्छे, विश्वास त उहाँहरूले गर्नुहुन्थ्यो होला। तर उहाँहरूलाई के भयो भने यो प्रोजेक्ट नयाँ भयो, यो हुन्छ कि हुन्न, अघि राजेश हमालजीले भने जस्तै यो हुन्छ कि हुन्न, सफल होला कि नहोला भन्ने थियो। तर अब हामी सफलताको बिन्दुमा नजिक नजिक पुगेका छौँ। हामीलाई धेरैले साथ दिँदै हुनुहुन्छ, सबैलाई साथको लागि अनुरोध गर्छु।
भनेको यो कन्सेप्ट चाहिँ नेपाली माटो सुहाउँदो रहेछ अथवा नेपाल जस्तो विकासोन्मुख देशमा चाहिँ यो कन्सेप्ट लागू गर्दाखेरि चाहिँ ठिकठाक छ भनेको राम्रो छ, चलिरहेछ अहिले
यो एकदम दिगो हुन्छ। हामीले चाहिँ अहिले अपनत्व पछिल्लो समयमा हामीले हेरिसक्यौँ होइन, यो एकदमै दिगो हुन्छ। जस्तै हाम्रो 7 प्रदेशमा 7वटा सोरुम सञ्चालन गर्दैछौँ। काठमाडौँ महानगरपालिकाले 32वटा वडामा दुई दुईवटा ब्याङ्कहरू राखेर प्रशोधन केन्द्र नै चलाएर उहाँले चाहिँ गौशाला, पशुपतिनाथमा अनि टेकु जस्तो ठाउँमा विभिन्न चाहिँ प्रभावित क्षेत्रमा उहाँहरूले सोरुम नै सञ्चालन गर्दै हुनुहुन्छ होइन।
भनेको तपाईँले बालेन्द्र शाहलाई कन्भिन्स गर्नुभयो,
मैले उहाँहरूलाई कन्भिन्स गरेर प्रपोजलहरू बुझाएर सबै कुरालाई उहाँहरूलाई मैले सबै कुरा आइडिया दिइसकेँ कि तपाईँहरू गर्नुहोस् कि मलाई दिनुहोस् भनिरहेको छु। तर उहाँहरूको मलाई रिक्वेस्ट के छ भने तपाईँले व्यवस्थापन गरिदिनुहोस्, हामी गर्छौँ भन्नुभएको छ होइन। कर्मचारी 16जना कर्मचारी राखेर प्रत्येक वडामा चाहिँ तपाईँको चाहिँ ब्याङ्कहरू यस्ता यही सेम ब्याङ्क राखेर र ब्याङ्क कपडा जम्मा हुने र यहाँबाट कपडा जम्मा गर्दाखेरि पनि हामीले एउटा टोपी पनि हराउन दिँदैनौँ कि। हाम्रो मेन चाहिँ जुन यहाँ चापी छ होइन, यो चापी अहिले हामी चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई बुझाउँछौँ होइन, हरेक पिस गनेर वेट गरेर लग्छौँ यहाँ लाँदा र दिँदा पनि हामीले चाहिँ आवश्यकताको आधारमा पत्र पठाएको आधारमा हामीले कपडाहरू दिइरहेछौँ, वितरण गरिरहेकै छौँ। अहिले जाडोमा पनि हामीले करिब 1000 परिवारलाई कपडा वितरण हामीले गरिसक्यौँ, निःशुल्क
त्यो चाहिँ निःशुल्क हुन्छ, निःशुल्क लिनुहुन्छ, निःशुल्क दिनुहुन्छ।
दिनुहुन्छ।
बिचमा जुन सरसफाइ धुने काम भन्नुभयो तपाईँले, प्याकेजिङको काम भन्नुभयो, त्यो खर्च चाहिँ तपाईँले कतैबाट सहयोग जुटाउनुहुन्छ।
अहिलेसम्म सहयोग कसैबाट जुटाइएको छैन। अब मैले चाहिँ मेरो अनुरोध तपाईँकै मिडिया मार्फत सुरुमा म पहिलोचोटि बोल्दैछु होइन, सबै साथीहरूले सहयोग गरेपछि मात्र सफल भइदो रहेछ। अब चाहिँ पालिकाले मात्र गरेर हुँदैन, यस्ता बक्सहरू व्यक्तिले किनेर राख्न सक्नुहुन्छ, सामुदायिक संस्थाहरूले किनेर राख्न सक्छन् होइन, मन्दिरहरूमा कति बजेट हुन्छ उहाँहरूले पनि राख्न सक्नुहुन्छ नि त होइन। सबै जनमासहरूले चाहिँ यसलाई सहयोग गरिदिन अपिल पनि मैले गर्दछु।
ओके, अब अर्को कुरा नि, पुरानो कपडा अथवा प्रयोगमा नआएको भनौँ न, प्रयोगमा नआएको भन्नुभएको छ, तर बुझ्ने मान्छेले त गाउँघरमा अथवा सामान्यतया मानिस नेपालीको मानिसहरूको चलन के छ भने च्यातिएपछि अथवा च्यातिएपछि पुरानो हुन्छ र त्यसलाई चाहिँ हामी फाल्छौँ अथवा पोलिदिन्छौँ अथवा डसनामा प्रशोधन गरेर डसना बनाउँछौँ भन्ने हो नि त सामान्यतया चाहिँ।
हजुर, छ्यात्तेपछि पुरानो हुन्छ टाइपको।
भनेको कस्तो कपडा, कुन लेभलसम्मको कपडा चाहिँ यो क्लोथ ब्याङ्कमा जम्मा हुन छ आवश्यक छ त?
यसमा चाहिँ के छ भने सर होइन, पहिला सबैभन्दा पहिला हामीले यहाँबाट कपडा लैसके सर्ट गर्छौँ, छान्छौँ, छनौट विधि हुन्छ। छनौट विधि भइसकेपछि हामीले कपडाको प्रवृत्ति छुट्याउँछौँ। एउटा प्रयोगै गर्न नमिल्ने कपडा, अनि प्रयोग गर्न मिल्ने पनि कस्तो भन्नुहुन्छ भने एउटा क वर्ग, एउटा ख वर्ग, एउटा ग वर्ग। र त्यो वर्ग फेरि यसमा के छ भने यसरी बोल्दाखेरि ए यो वर्गलाई यो कपडा, यो वर्गलाई यो कपडा भन्ने हुनसक्छ। तर हामीले चाहिँ क, ख र ग वर्ग कपडा छुट्याइसकेपछि त्यसलाई वर्गीकरण गरेर हामीले प्याकेजिङ गर्छौँ। र क वर्ग कपडा त्यही टाइपको व्यक्तिलाई जान्छ, ख वर्ग कपडा त्यही टाइपको व्यक्तिलाई जान्छ र ग वर्ग त्यही टाइपकोलाई जान्छ। जस्तै ग वर्ग कहाँ परेको हुन्छ भन्नुहुन्छ भने कोही आगो लागि भइहाल्यो, हामीसँग सञ्चित हुन्छ, ब्याङ्कमा पैसा रहे जस्तै हामीसँग कपडा रहिरहन्छ। ग वर्गको कपडा कस्तो हुन्छ भन्नुहुन्छ भने ठिक्क होइन, लाउन मिल्ने, सफा देखिन्छ, कलर सलर हुँदैन, फाटेको हुँदैन, टाँक साँक च्यातिएको केही पनि हुँदैन, ठिक्क लाउन हुन्छ होइन। त्यो कपडा चाहिँ कोही आगो लागि फ्याट्ट भइहाल्यो भने हामीलाई चाहिँ विभिन्न अहिले चाहिँ स्थानीय सरकारहरूले पनि भन्नुहुन्छ, सिडीहरूले पनि भन्नुहुन्छ, विपद व्यवस्थापनले चाहिँ भनिसकेपछि हामीले त्यहाँ पुर्याइहाल्छौँ। अनि ख वर्ग कपडा चाहिँ जस्तै मुसहर बस्तीमा कपडै नभएर दिनौँ कति मरिरहनु भएको छ होइन, मृत्यु भइरहेछ। अब त्यस्तै टाइपको बस्तीमा फेरि ख वर्ग जान्छ। र क वर्गको कपडा भने कस्तोमा जान्छ भन्नुहुन्छ भने जो चाहिँ सोरुममै गएर लिन चाहनुहुन्छ, अघि राजेश हमालले भने जस्तै आफ्नो केही फाइनेन्सियल कुरालाई पनि सहयोग गर्न खोज्ने। जस्तै तपाईँलाई चाहिँ एउटा अब जाडो आयो, लङ कोट चाहियो एउटा, हामीसँग लङ कोटहरू टन्नै छ हेर्नुहोस् होइन। अब मैले यो कपडा त्यहीँबाट लगायो, यहाँ बनावटी सुनिन्छ यो भन्दा होइन, यो त्यहीँबाट झिकै मैले लगाएँ होइन। तर के छ भन्नुहुन्छ भने तपाईँलाई लङ कोट चाहियो भने टक्क चाहिँ जाने, कोट निकाल्ने, तपाईँ एउटा पत्रकार हो होइन, अब पत्रकारले लाउन हुन्न भन्ने होइन नि त, हामीले तपाईँको लागि नि बनायो नि त। ल तपाईँले अब कमलजी अब यो मैले अलिकति पेट्रोल खर्च जोगाउँछु होइन, ल कपडा किन्नभन्दा तपाईँको ब्याङ्कबाट भनेपछि ब्याङ्क पनि तपाईँलाई चाहिँ हाम्रो ब्याङ्कमा एकचोटि भ्रमणको लागि मैले अनुरोध गर्छु, तपाईँ आइदिनुपर्छ। हाम्रो बुटोलको सोरुममा तपाईँ आउनुभयो भने त्यो कुनै चाहिँ न्यु रोडको पसलभन्दा कम छैन, हामीले त्यस्तो बनाएको छौँ। त्यसको डेकोरेटेडलाई मात्रै मैले 25 लाख रुपियाँ लगानी गरेको छु होइन, जहाँ चाहिँ प्याकेजिङदेखि लिएर तपाईँले कपडा हेरेपछि ल यो एउटा त लगाऊँ भनेर तपाईँले नि भन्नुहुन्छ। भनेपछि हामीले कोही पनि कमी राख्दैनौँ र जनताले मागेको खण्डमा यहाँ धादिङमा मात्रै होइन कि हामी काभ्रे, हामी चाहिँ रामेछाप, हामी पूर्वका चाहिँ ती बस्तीहरूमा नि पुग्छौँ, पश्चिमका ती बस्तीहरूमा पुग्छौँ। यो तपाईँहरूले माया गरिदिनु भयो, यसै गरी चाहिँ सपोर्ट गरिदिनु भयो भने अवश्य पनि हामी अगाडि बढ्ने।
भनेपछि सहयोग दिन चाहने पनि लिन चाहने पनि क्लोथ ब्याङ्कसँग जोडिन सक्ने भए,
एकदमै जो जसले चाहिँ जस्तै कसैले बक्स किनेर सहयोग गर्न सक्नुहुन्छ। अहिले हामीलाई वासिङ मेसिनहरू चाहिएको छ, सातै प्रदेशमा हामीलाई 50वटा वासिङ मेसिन चाहिएको छ। अब सरकारी बजेट लिनलाई एक वर्ष धान्नुपर्छ होइन, त्यो व्यवस्था छ नि त, प्रावधान पनि मान्नु पऱ्यो, कानुन पनि मान्नु पऱ्यो।
त्यो पनि पाइन्छ कि नै?
अब त्यही पनि पाइन्छ कि नै, त्यो व्यक्तिहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नको लागि अनुरोध गर्छु। सातै प्रदेशको यो सपना मेरो मात्र होइन, यो राज्यको सपना हो, यो तपाईँ हामी सबै जनताको सपना हो। यो गफ मात्र होइन कि कुरा मात्र होइन कि यो काम गरिरहेको र भइरहेको 9 महिनामा पनि धेरै कुरा अगाडि बढिसकेकोले यहाँहरू सबैलाई सहयोगको लागि अपिल गर्दछु।